हाम्रो
मन्जु, दुई तिनजना अगाडि आऊ, दुईजना अगाडि आऊ।
स्थानीय तह पनि एक सरकारको रूपमा स्थापित भई जननिर्वाचित स्थानीय सरकारबाट जनचाहना अनुरूपका समुदायलाई प्रत्यक्ष रूपमा अग्रगामी परिवर्तनतर्फ लैजाने आर्थिक समुन्नति, समृद्धि र सहज जीवनयापनको चाहना पुरा।
अधिवेशनमा उपस्थित उपप्रमुखज्यू लगायत सम्पूर्ण हाम्रा सभा सदस्य साथीहरू, आजको 15औँ बैठक विधिवत रूपमा प्रारम्भ भएको छ र हामीले उद्घाटन पानसमा बत्ती बालेर शहीदको फोटोमा माल्यार्पण गरेर कार्यक्रम उद्घाटन गरिसकेका छौँ। अब यसपछिको औपचारिक कार्यक्रममा हाम्रा यस गरिमामय सभाका सदस्य वार्ड नम्बर 13 का वडा अध्यक्ष बिर्खबहादुर शाहीजीको दिवंगत आत्माको चिर शान्तिको लागि 1 मिनेट मौनधारणको कार्यक्रम रहेको छ र यो हाम्रो शोक प्रस्तावको रूपमा पास हुनेछ। सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट उठेर 1 मिनेट मौनधारण गरिदिन अनुरोध गर्दछु। आरम्भ भएको छ र हामीले यो अधिवेशनलाई प्रत्यक्ष प्रसारणको पनि व्यवस्था गरेका छौँ। हाम्रो सामु धेरै पत्रकारहरू, रेडियो पत्रकारहरू, टेलिभिजन पत्रकारहरू र हाम्रो फेसबुक लाइभबाट पनि यो प्रसारण भइरहेको मैले सबैलाई जानकारी गराउँदै आजको कार्यक्रम विधिवत रूपमा अगाडि बढेको जानकारी गराउँछु। अब म यस दुल्लु नगरपालिकाको नगर प्रमुखको हैसियतले नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु।
मन्जु, दुई तिनजना अगाडि आऊ, दुईजना अगाडि आऊ न। प्रकाश।
बसिराख्ने हो भने ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण यस दुल्लु नगरपालिकाको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा म नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र, जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै नगरपालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष श्री वृखबहादुर शाहीज्यूको 2080 माघ 22 गते भएको दुःखद निधनप्रति दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हामी जानकार नै छौँ, हाम्रा चाहना र आवश्यकता असीमित छन्, तर स्रोत र साधन सीमित छ। सीमित स्रोत र साधनको न्यायोचित वितरण र अधिकतम प्रयोगबाट समग्र नगरपालिका क्षेत्रका आम नागरिकको विकास तथा परिवर्तनको चाहनालाई सम्बोधन गर्न प्रयास गरिनेछ। तसर्थ सीमित स्रोत र साधनलाई विनियोजन गर्दा प्राथमिकताका आधारमा छनौट गरी समुदायको अधिकतम जनसहभागिता, सहकार्य तथा सामूहिक स्वार्थ र साझेदारीमा विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने अहिलेको टटकारो आवश्यकता र यथार्थ परिस्थिति हो। यसलाई कार्यान्वयन गर्नका निम्ति सम्पूर्ण राजनीतिक दल, कर्मचारी, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, विकासप्रेमी व्यक्तित्वहरू तथा निर्वाचित पदाधिकारीज्यूहरूसँग सहयोग र सहकार्यको आशा र अपेक्षा गरिएको छ। लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात तीन तहको सङ्घात्मक व्यवस्था भएको हाम्रो मुलुकमा कानुन तह, स्थानीय तह पनि एक सरकारको रूपमा स्थापित भई जननिर्वाचित स्थानीय सरकारबाट जनचाहना अनुरूपका समुदायलाई प्रत्यक्ष रूपमा अग्रगामी परिवर्तनतर्फ लैजाने, आर्थिक समुन्नति, समृद्धि र सहज जीवनयापनको चाहना पूरा गर्ने नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्नु हामी जनप्रतिनिधिहरूको नागरिकप्रतिको उत्तरदायित्व हो। संविधानको मर्म भावना अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन पक्षमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीचको सहअस्तित्व, समन्वय र सहकार्यमा दुल्लु नगरपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक एवं भौतिक पूर्वाधार विकास, दिगो विकास, समृद्धिका लागि यस नगरसभाले दिशानिर्देश गर्नेछ। सोही अनुसार न्यून स्रोत साधनको अधिकतम परिचालन गरी नागरिकहरूका असीमित आवश्यकताहरू पूरा गर्ने ध्येयका साथ दुल्लु नगरपालिकाको तर्फबाट आगामी वर्ष 81-82 को नीति तथा कार्यक्रम यस सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्दछु। सम्मानित सभाका सदस्यज्यूहरू, समृद्ध र आत्मनिर्भर दुल्लु नगरपालिकाको परिकल्पनासहित दुल्लु नगरपालिकाको पहिचान, ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण र हाम्रो विकास हाम्रो अभियान भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको यस नगरसभाको 15औँ अधिवेशनमा नगरको समग्र विकास कार्यक्रमलाई योजनाबद्ध, व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउन नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, नेपाल सरकारबाट।
विभिन्न साझेदारहरूसँग आवश्यक समन्वय, सहकार्य र साझेदारीमा कृषि कार्यक्रम सञ्चालन गर्नेछ। साथै नगरपालिका र विभिन्न विकास।